अहिले हाम्रो खत्री परिवार शोकमा छौँ। हिजो 90 वर्षकी हाम्री कान्छी हजुरआमाको असामयिक निधनले गर्दा अहिले हामी शोक स्तब्ध छौँ। र आजको यो नुन नभएको खाना मैले खाँदैछु र नुन बारेको बेला कस्तो खाना खाने भनेर पनि हजुरहरूले थाहा पाइराख्नुहोला। आलु, साग, रोटी, दही, केला, वाटरमेलन, मकै जस्ता खानेकुराहरू हजुरहरूले खान सक्नुहुन्छ। र आजको विशेष खाना भनेको यो आलु छ। यो बोक्रा सहितको यो आलु हो। कुनै कुनै समुदायमा, शेर्पा जातिहरूमा आलुलाई त मुख्य खानाको रूपमा पनि लिइन्छ, किनभने पहाडमा हिमालमा चामल नपाइन सक्छ, गहुँ नपाइन सक्छ, जौ नपाइन सक्छ। त्यस्तो ठाउँमा आलुलाई मुख्य खानाको रूपमा लिइन्छ। र आलु कार्बोहाइड्रेटको एउटा मुख्य स्रोत हो। भिटामिन्स र मिनरल्सले पनि यो भरिपूर्ण हुन्छ। र आलु खाँदा जहिले पनि हजुरहरूले बोक्रा सहितको आलु खाने गर्नुहोला। यो बोक्रा सहितको आलु मैले खाँदैछु। आलुमा रेसिस्ट्यान्ट स्टार्च हुन्छ, जुन डायबिटिजको बिरामीको लागि पनि फाइदा हुन्छ। त्यसलाई सानो आन्द्राले यसमा भएको रेसिस्ट्यान्ट स्टार्चलाई राम्रोसँग टुक्र्याउन सक्दैन, पचाउन सक्दैन। यो ठुलो आन्द्रामा जान्छ र ठुलो आन्द्रामा शरीरमा चाहिने ब्याक्टेरियाको लागि यसले आहारको काम गर्छ र हाम्रो शरीरमा चाहिने स्वास्थ्य सम्बन्धी ब्याक्टेरियालाई पनि ग्रोथ हुनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र आलुको बोक्रा फाल्दा यसमा भएको भिटामिन्स र मिनरल्सहरू हराउन सक्छ। आलुमा फ्लेभोनोइड्स, क्यारोटिनोइड्स, फेनोलिक एसिड जस्ता एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरमा निक्लिने फ्री रेडिकल्सहरूलाई निष्क्रिय गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। मुटु रोग भएका बिरामीहरूलाई, डायबिटिज भएको बिरामीहरूलाई आलु फाइदाजनक हुन्छ। यो ग्लुटेन फ्री डाइट हो, त्यही भएर सिलियाक डिजिज भएका बालबालिका, वृद्ध वृद्धा, वयस्क सबैको स्वास्थ्यको लागि आलु फाइदाजनक हुन्छ। मकैको सिजन पनि छ र सिजन अनुसारको खानेकुराहरू हामीले खानुपर्ने हुन्छ। पोलेको मकै स्वादको लागि पनि मिठो हुन्छ र यो पनि मिनरल्स, भिटामिन्स र कार्बोहाइड्रेट र फाइबरले भरिपूर्ण हुन्छ। हजुरहरूले ढुक्क भएर मकै पनि खान सक्नुहुनेछ। यो सागलाई दहीमा राखेर मजाले यसलाई जहिले पनि खाना खाँदा मजाले चपाएर खाने गर्नुहोला। जति चपायो त्यति त्यसले पाचन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। र यसमा सबै किसिमको ब्यालेन्स डाइट छ। यसमा फाइबर छ, मिनरल छ, भिटामिन्स छ। हाम्रो हजुरआमाले सानामा, हामी सानो सानो छँदा हामीलाई यसरी नै खानाहरू पकाएर दिनुहुन्थ्यो। मै गाई ग्वाला जाने, बेलुका आएर गाई दुने, भैँसी दुने, अनि हामीलाई दुध खान दिनुहुन्थ्यो। दुधको दही बनाएर मोही पनि खान दिनुहुन्थ्यो। हजुरआमाको आत्माको चिरशान्तिको कामना पनि गर्छु म। यो अहिलेको वाटरमेलन, गर्मी दिनको एउटा फल, हाम्रै बारीमा फलेको यो केरा, अर्ग्यानिक केरा हो यो, औषधि हालेको छैन।